हेलो, मेरो नाम चाहिँ आयुष निधि तिवारी हो। म चाहिँ मैतीदेवीमा बस्छु। म चाहिँ अब पहिला फर्मर ब्याङ्कर थिएँ, अहिले चाहिँ एउटा IT company चलाइरहेको छु एज एन एमडी।
म जनकपुर निवासी राम नगिना राउत, म पेसाले ट्रेडिङ व्यवसायी हुँ।
मेरो नाम ठाकुर प्रसाद देवकोटा हो। म कृषि विकास ब्याङ्कमा काम गर्थेँ, रिटायर भएर अहिले रिटायर लाइफ बिताइरहेको छु। मैले यो नामी गाडी विगत 4 महिनादेखि प्रयोग गरिरहेको छु।
मैले नामी एज अ वर्ड चाहिँ पहिल्यैदेखि यो इन्टरनेटमा सोसियल मिडियाहरूमा आइरहेको देखेको थिएँ कि सोलिड स्टेट ब्याट्रीसँग एउटा गाडी अनाउन्स गरेर डङफेङले भनेर फिडमा आएको थियो।
मैले फर्स्टमा यो नेपालमा यो गाडी नामी गाडी इन्ट्रोड्युस चाहिँ लन्च भएपछि मेरो एकजना साथीले नेपालमा लन्च भइरहेको छ नामी गाडी, त्यो गाडी राम्रो जस्तो लाग्यो मलाई, तपाईँले त्यसको स्पेसिफिकेसन हेरेर खरिद गर्न चाहनुहुन्छ भने राम्रो लाग्यो मलाई भनेर मैले थाहा पाएर यो गाडीको बारेमा बुझेँ।
मैले गाडी किन्ने सोचिरहँदा धेरै कम्पनीहरूको रिभ्यू हेर्दै गएँ र त्यसमा मैले कुनै तेस्रो मुलुकको रिभ्यू हेरेँ, जसमा नामीको बारेमा देखेँ र नामीको बारेमा पुरा जानकारी त्यहीँबाट पाएँ।
नामी गाडी आइसकेपछि यसको जुन लुक्स देखेँ, गाडीको लुक्स सँगसँगै गाडीको जुन फ्रेमलेस डोर छ त्यो डोरको आधारमा मलाई यो गाडी मन परेर यो किन्ने निर्णय गरेँ।
नामीको सब थोक राम्रो छ, लुकदेखि लिएर प्राइस पनि राम्रो, कलर पनि राम्रो।
सो मेरो लभ एट फर्स्ट साइटै फ्रेमलेस डोर थियो, जुन मलाई पहिला बच्चै हुँदाखेरि सुपर कार्सहरूमा हुने आफूलाई मनपर्ने ड्रिम कार्सहरूमा भएको देख्थेँ।